त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवरहरूलाई यो स्थानबाट वन्दना र साथै गुरुवरहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासक उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सारी आज पनि सद्धर्म प्रेमी उपासक उपासिकाहरूलाई जीवनोपयोगी भगवान शास्ताका अमृत वचन धर्मोपहार स्वरूप दिन गइरहेको छु। विशेष गरेर सद्धर्म प्रेमीहरूलाई कुशल भनेको के हो, कुशलका लक्षण र साथै कुशल अभिवृद्धि हुने कारण, कुशल उत्पन्न हुने कारणलाई धर्मोपहार दिइसकेको छु भने आज सद्धर्म प्रेमीहरूलाई कुशल ह्रास हुने यानि नष्ट हुने कारण उपदेश दिन गइरहेको छु। कुशल कसरी चाहिँ ह्रास हुन्छ त, नष्ट हुन्छ त भन्दा असन्तुष्ट हुनाले। के हुनाले? असन्तुष्ट हुनाले। असन्तुष्ट, सन्तुष्ट भइएन भन्ने बित्तिकै कुशल ह्रास हुन्छ। परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, जे जति आफूमा छ त्यसमा सन्तुष्ट हुने व्यक्तिमा मात्र कुशल अभिवृद्धि हुन्छ भने जुन व्यक्ति असन्तुष्ट हुन्छ त्यो व्यक्तिमा कुशलहरू ह्रास भएर जान्छन् र त्यो व्यक्तिको भाग्य पनि मलिन भएर जान्छ। दोस्रोमा अनविश्वास हुनाले, विश्वास नहुनाले, कर्म र कर्मको फलप्रति विश्वास छैन, मालाई सेवा गरेको कुनै फल छैन, बुवालाई सेवा गरेको कुनै फल छैन भन्ने बित्तिकै कुशलहरू ह्रास भएर जान्छन्। त्यही भएर जुन व्यक्तिमा विश्वास हुँदैन त्यो व्यक्तिको कुशलहरू ह्रास हुन्छन्। त ममा विश्वास छ कि छैन, म सन्तुष्ट छु छैन भनेर आफूले आफैलाई प्रश्न गरेर आफ्नो कुशल चाहिँ ह्रास नहुने गरी अभ्यास गर्नु पर्यो। तेस्रोमा दुराचारी हुनाले, दुश्शील हुनाले, सुशील व्यक्तिले, शीलवान व्यक्तिले मात्र कुशल पुण्यहरू अभिवृद्धि गर्न सक्छ, कुशल पुण्यहरू उत्पन्न गर्न सक्छ। जुन व्यक्ति दुराचारी छ, दुशील छ भने अब ऊबाट हामी के अपेक्षा गर्न सक्छौँ? त्यो व्यक्तिबाट कुशल अभिवृद्धि हुन सक्दैन, ह्रास नै भएर जान्छ, कुशल नष्ट भएर जान्छ। यो भयो तेस्रो। नम्बर 1 असन्तुष्ट हुनाले, विश्वास नहुनाले, दुशील हुनाले कुशलहरू के हुन्छन्? ह्रास हुन्छन्। चौथोमा अल्छी हुनाले, के हुनाले? एकदमै आलस्यमा डुबेर बस्ने व्यक्तिको पनि कुशलहरू ह्रास भएर जान्छन्। जस्तै भनौँ न, भिक्षु भन्तेहरूलाई जलपान दान गर्नु, जलपान दान गर्नको निम्ति के हुनु पर्यो? जाँगरिलो हुनु पर्यो, मनमा उत्साह हुनु पर्यो कि म भोलि बिहानै भन्तेजीहरूलाई अरुण भोजन दान गर्छु। 11 बजे 10:30 बजे भोजन सेवन गर्नुभएका भन्तेजीहरू 18-19 घन्टाबाट भोकै छन्। म बिहानै उठेर अरुण भोजन तयार गरेर दान गर्छु कि कसो? तर कसैलाई पनि अरुण भोजन भन्ने बित्तिकै सबै के हुन्छन्? डराउँछन्। किन भन्दा बिहानै उठ्न पर्ने हो, बिहान उठ्न मन पर्दैन, एकदमै बिहान सुत्न मन पर्छ। बाँकी त हजुरहरू शिक्षित हुनुहुन्छ, आफै विस्तृत रूपमा विचार गर्नुहोस् कि आलस्य व्यक्तिमा कुशलहरू ह्रास भएर जान्छन्। यो भयो कुशल ह्रास हुनेका चौथो कारण। सम्झिराख्नुहोस्, नबिर्सनुहोस्। असन्तुष्ट हुनाले, विश्वास नहुनाले, दुश्शील हुनाले र आलस्यपनमा डुब्नाले यानि अल्छी हुनाले। पाँचौँमा विस्मृति हुनाले। विस्मृति हुनाले के हुन्छ त भन्दा कुशलहरू नष्ट भएर जान्छन्। त्यही भएर हामी भगवान शास्ताले उपदेश गर्नुभएको 84,000 धर्म स्कन्धलाई भन्ते हामी त धेरै बिजी छौँ, हामीहरूलाई छोटो मिठो गरी उपदेश गर्नुहोस् भनेर भन्नुहुन्छ भने एउटा मात्र हो स्मृति, सती, होस। अहिले यहाँ भनियो कुशल ह्रास हुनेको पाँचौं कारण, पाँचौं नम्बरको कारण के हो त भन्दा विस्मृति हुनाले, होस नहुनाले है। र पाँचौंमा बुद्धिहीन हुनाले वा ज्ञान नहुनाले पनि कुशलहरू ह्रास भएर जान्छन्। बुद्धिमान व्यक्तिले मैले यो मनुष्य जीवन सित्तैमा प्राप्त गरेको होइन, अतीतमा केही मैले कुशल कर्म गरेको हुनुपर्छ, केही न केही मैले सत्कर्म गरेको हुनुपर्छ र आज मैले यस प्रकारको उच्चतम मनुष्य जीवन प्राप्त गरेको छु। त अहिले पनि म कुशल नगरिकन हुँदैन। मेरो जन्म जन्मान्तरको मित्र भनेको नै कुशल पुण्य हो भनेर चतुर व्यक्तिले, बुद्धिमानी व्यक्तिले कुशल खुब अभिवृद्धि गर्छ भने ठिक त्यसको विपरीत बुद्धिहीन व्यक्तिले, प्रज्ञाहीन व्यक्तिले, बालमूर्खले के गर्छ त भन्दा आफ्ना सबै कुशल पुण्यहरू तहस नहस नष्ट पार्छ, ध्वंस पार्छ। त सधर्म प्रेमी उपासक उपासिकाहरू हो, मैले हजुरहरूलाई ट्वाक्क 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 रूपमा जतलाइदिए। अब यसलाई अहिले बताएका छवटा अङ्गलाई हजुरहरूले विभिन्न उपमा उपमेयहरू जोडेर के कारणले चाहिँ असन्तुष्ट हुनाले कुशलहरू ह्रास हुन्छन्, के कारणले अविश्वास हुनाले कुशलहरू ह्रास हुन्छन्। दुशील हुनाको कारणले किन चाहिँ कुशलहरू ह्रास हुन्छन्? आलस्य अल्छी भएको कारणले कुशलहरू ह्रास हुन्छन्। विस्मृति हुनाले, स्मृतिहीन हुनाले कुशलहरू ह्रास हुन्छन् र दुर्बुद्धि हुनाले, प्रज्ञाहीन हुनाले, बालमूर्ख हुनाले कुशलहरू ह्रास हुन्छन् भन्ने कुरालाई उपमा उपमेयहरू जोडेर हजुरहरूले आफै यसलाई चिन्तन मनन गरेर मैले कुशलहरू ह्रास हुन दिने छैन, म कुशलहरूलाई अभिवृद्धि नै गर्नेछु, कुशलहरू उत्पन्न गर्नेछु भन्ने मनसाय राखेर हजुरलाई आजको धर्मोपहार यति भए ठिक छ र आजको धर्मोपदेशलाई पनि म यतिमै अन्त गर्दछु। यो कुरालाई राम्ररी चिन्तन मनन गरेर कुशलहरूलाई ह्रास हुन नदिनको निम्ति खुब उत्साह गर्नुहोस्, खुब उद्योग गर्नुहोस्, खुब मेहनत गर्नुहोस् र मनुष्य जीवनको सार लिनुहोस् भन्दै आजको धर्मोपहार यहीँ नै समाप्त गर्दै भवतु सब्ब मङ्गलम। इदं मे पुण्यं आसवक्षया वहं होतु, इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु, इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु सुखिता भवन्तु। साधु साधु।